हामी के चाहिरहेका छौँ भने देशभित्र रोजगारीका अवसरहरू सृजना गर्ने र देशका नागरिकहरू मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम बजारबाट हाम्रो श्रम बजारमा अन्तर्राष्ट्रिय अरू मुलुकहरूबाट हाम्रो देशभित्रको सृजना भएको श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउनुपर्ने परिस्थिति निर्माण गर्ने हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यो छ। त्यस दिशातर्फ हामी जान चाहन्छौँ। तर आज निश्चित रूपमा नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा जानुभएको छ, जाने अवस्था छ र त्यो अन्तर्राष्ट्रिय श्रम बजारमा गएका नेपालीहरूले सम्मानित ढङ्गले, सुरक्षित ढङ्गले चाहिँ श्रम बजारमा उहाँले आफ्नो उपस्थिति जनाउन सक्ने, उपार्जन गर्न सक्ने र सुरक्षित ढङ्गले देशभित्र फर्कन सक्ने, आफ्नो उपार्जन देशभित्र फर्काउन सक्ने त्यस खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने पक्षमा सरकार छ। त्यस कारणले यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकालाई अझ मर्यादित र अझ व्यवस्थित गर्नका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने यावत कामहरू हुने नै छन्। यहाँले कतिपय कानुन संशोधनसँग सम्बन्धित विषयहरू उठाउनु भएको छ, कतिपय कार्यकारी तहबाट निर्णय गर्नुपर्ने विषयहरू उठाउनु भएको छ, कतिपय व्यवहारिक विषयहरू पनि उठाउनु भएको छ। यहाँले उठाएका सबै विषयहरूप्रति सरकारको ध्यान गएको छ, जानेछ भन्ने कुरामा दोहोऱ्याउन चाहन्छु।